के भयो भने बुवाको लागि बिना नुनको खाना बनाइसकेको थिएँ। धन्न झारिसक्यो, लिची चाहिँ यति झारिसक्यो है हामीले। बुवा यस्तै छ।
त्यस्तो जिन्दगी लन्द्राङ लन्द्राङ यस्तो जिन्दगी बाँचेको।
अनि स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो नयाँ ब्लगमा। म भने तपाईँहरूको रिता पुलामी। आज पनि म डेली न्यू ब्लग लिएर आइसकेको बिहान बिहानै। अनि बिहान बिहानै आज के भयो भन्दाखेरि मेरो हरिजो म अहिले भिजिसकेको छु होइन, पुरै पानी परेको छ हाम्रो यता। हाम्रो चाहिँ त्यहाँ उहरू के भन्छ नि पानी झर्ने ठाउँमा बोरा सोरा बिछाउँदा ओर्दा म भिजिसकेको छु। मैले हिजो लिपेको आँगनको आज सत्यानाश भएको छ साथीहरू। देख्न सक्नुहुनेछ चुल्हाहरू चाहिँ मैले छोपेर राखेको छु भने आँगना फेरि त्यस्तै फोहोर फोहोर सत्यानाश पानी परेर, अहिले भर्खर पानी परेर रहन गएको छ होइन। तर मेरो मकैलाई भने राम्रो भयो पानी परेकोले। अब मेरो मकैलाई खाद मल लगाइदिनु पर्ने बेला भएको थियो, त्यही भएर पानी पर्यो, आनन्द राम्रो भयो है। अनि म चाहिँ अब खाना बनाउन लाग्दैछु साथीहरू। पहिला चाहिँ म बुवाको लागि अनि ले यस्तो हुन्छ भन्ने मलाई थाहा थियो क्या साथीहरू। बुवाको लागि अलिनो के भन्छ अलिनो खाना बनाइसकेँ, नुन नहालेको बुवाको लागि। अनि खाना बनाउँछु, तरकारी भुजिया बनाइदिन्छु भन्दै थिएँ। अस्ति काल चुला फोहोर हो भनेर पानी परे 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 गरेको थियो अस्तिहरू पनि धेरै पहिला। त्यसपछि चुलाहरू फोहोर भएको कारणले मैले भिजाएको थिएन। के भयो? चुलामा खाना पकाएको थिएन मैले, ग्यासैमा युज गरेको थिएँ। आज यस्तै पानी पर्ने मौसममा चुला खराब भएको बेलामा यो साथीहरू चुला यस्तो पानी परेर भिजेको बेलामा अब मैले ग्यास पनि अहिले नै सक्यो साथीहरू। चिया पकाउँदा चिया पकाउँदा पकाउँदै भने बुवाको लागि बिना नुनको खाना बनाइसकेको थिएँ, धन्न ऊ पनि गयो, ग्यास पनि सक्यो। अब म बाहिरको चुला हेर्नुपर्ने हुन्छ साथीहरू। अलिकति भुजिया त पकाउनु बाँकी नै थियो बुवाको लागि है। अब बाहिरको चुला हेर्नुपर्ने हुन्छ। पानी भर्खर रह्यो, अब चुलाको पो कस्तो अवस्था छ। अघि बिहान त मैले खाना त्यसै के अरे बाबुहरूलाई भात त त्यसैमा भुट्दै थिएँ होइन, अनि पानी परेर हतार हतार भित्र सरेको थिएँ, भित्र पनि ग्यास सकियो। पानी परेर भर्खर रहेको छ, भर्खर रहेको छ। मेरो चुला हिजो लिपेको यो आँगन यस्तो भएको छ। अनि मेरो चुलाको अवस्था हेर्नु पर्यो अब। धन्न यो चाहिँ अलिक यो उसले टिनले उ गरिदिएकोले यो चाहिँ ठिकै छ। दाउराहरू सबै भिजेको छ, यो चुला यता त झन् भिजेको छ। अब यसमै पकाउनु पर्ने भयो मैले। त्यो यस्तैमा भए पनि मैले आजको लागि चाहिँ खाना बनाउनु पर्ने हुन्छ। म चाहिँ अब यहाँ के भन्छ नुन नहालेको भुजिया बनाइदिनु पर्ने हुन्छ बुवालाई। धन्न दाउरा यता राखेको थियो, अलिक कम भिजेछ, नत्र भए सबै दाउरा पनि भिज्थ्यो। आँगन यस्तो भएको छ, चुला वरिपरि। आमा पानी नपर्ने छाटकाट भए पनि भरे चाहिँ लिपिदिन्छु फेरि। साथीहरू म चाहिँ यो भुटीमाम खाँदै पनि छु। भुटीमाम बनाइदिएको थिएँ बाबुहरूलाई बिहान, अनि त्यो खाँदै पनि यहाँ भुजिया पनि पकाउँदैछु। माथिबाट पानी पर्दैछ, यस्तो अवस्थामा बसेर पकाउँदैछु आज। बिजोग भयो मेरो आज। झन् ग्यास सक्यो भने हालत पङ्चर हुन्छ, पानी पर्ने बेलामा ग्यासमा पकाउनु पर्छ, त्यही भएर चुला लिप्नुपर्छ भनेर हिजो झन् चुला सुला सफा गरेँ, दाउरामा पकाउनु पर्छ भने पानी परेर यस्तो भयो साथीहरू। आजै पानी पर्यो, चुला वरिपरिको सफा पनि सबै फोहोर बनायो, ग्यास पनि आजै सक्यो। धन्न अरू खाना चाहिँ बनाइसकेको थिएँ मैले, भित्रै ग्यासमा पकाइसकेको थिएँ, यही मात्र बाँकी रहेको थियो।
म चाहिँ बसेर भुटीमा यो भुजिया मात्र बाँकी रहेको थियो, अब भुजिया पनि पाक्न लागिसकेको छ। अनि पानी परे पनि त्यसपछि भरे रहँदा हुन्छ। अब बुढो कहिले आउनुहुन्छ र अनि ग्यास भरेर ल्याइदिनुहुन्छ। तबसम्म दुःख सुख गर्नै पर्ने हुन्छ। यसैमा चोकमा जानुपर्छ क्या, अनि बोकेर जान सक्। लिची टिप्न आँटेको सायक यहाँ। आज पनि म चाहिँ लिची टिप्न लागेको। अब लिची टिपेर बजार पठाउनु पर्ने छ होइन, बेच्नको लागि। त्यसैले म चाहिँ लिची टिप्न लागेँ।
यहाँ चढ्न लागिसकेको छ। चढिसक्यो।
आइर आइ ए आइर
बुवाले ललिपप बनाइदिनु है नानी।
ल आइ. ए
20को लुच्ची दिनु।
बिसको ल
20को 10।
झऱ्यो।
ए
हो।
हजुर आफू पनि भुलिनुहुन्छ, त्यही माथि मलाई पनि भुलाइसिन्छ। राम्ररी
भयो छोड्न ल उता तँलाई दिएको खानुलाई त
झऱ्यो रे अनि पुग्लोको झरेछ अनि है।
कहाँ
अब दुईजना चाहिएको थियो, त्यसले हगेछ यहाँ फेरि।
त्यसले ए साहेब त्यसले
छैन छैन, बोक्रा मात्रै। 20को 10 हो।
लुची टिप्नलाई रुखमा चढेको विकास त अझै नचढ आइस त यहाँ भइसिन्छ है।
थाहा छ
आइस त
त्यसको यो बच्चाको जति बुद्धि छैन।
झारिसक्यो लिची चाहिँ यति झारिसक्यो है हामीले। बुवा यस्तै छ, यहाँ एक बोरा भइसकेको छ हाम्रो। तिमीहरू चाहिँ किन्न आएको होइन? कस्तो छ? मिठो छ?
मिठो दामी।
दामी छ? बब्बाल छ अरे।
ल बाई बाई।
गइसक्यो होइन, अब बजार पठाउने तयारीमा छौँ। तबसम्म बाहिर छ मेरो के खासमा बाख्रालाई पनि त बाँधिदिनु पर्ने हुन्छ। बाख्रालाई यता एकछिन लिचीको पात खानलाई लिएर जान्छु। लिचीको पात खान्छ मेरो बाख्राले। यता आओ, यता आओ मेरो बाख्राहरू, मेरो बाख्राहरू आओ आओ, कता हो मेरो बाख्राहरू? झन् काम बढाउने भाँडा माझेको पानी सबै भइरहेर यसलाई फेरि नुहाइदिनु पर्यो। यस्तो सन्का छोरा हो, यता नि त सन्का छोरा हो, नुना गर्दिनँ अब हुँदैन, बढाउनु थाल्न। साथीहरू अहिले चाहिँ म लागेँ कपडा धुनतिर। अब घर चाहिँ सफा गर्नलाई बाबुलाई लगाएको छु भने म चाहिँ अब कपडा धुनतर्फ लागेँ। कपडा धोइसकेर खेतमा मल हाल्नु छ है। मैले लिची टिपेर चाहिँ एकचोटिको लिची चाहिँ व्यापारी घरमा आएको थियो र व्यापारीलाई बेचिदिएँ र अर्कोचोटि फेरि लिची टिपेर बुवालाई पठाएँ बजार। म चाहिँ यति लुगाहरू नुहाएर त्यतिकै छोडेको थिएँ, यो चाहिँ धुनुपर्ने हुन्छ, त्यही भएर धुन लागेँ साथीहरू। मेरो बजार गएर बजार हिँड्ने अटोमा चढेर यस्तो घाँस बाँधिँदैन, घाँस खाँदैन मेरो बाख्राले, के गर्नु चितुवाहरू। मेरो बुवाले चाहिँ लिची बेचेर आज पनि तरकारी ल्याइसक्नु भएको छ। यो के के रहेछ? यो सिमला मिर्च अनि दाल ल्याउनु भएछ, आलु ल्याउनु भएछ, सिमला मिर्च ल्याउनु भएछ, परवल ल्याउनु भएछ, एक प्याकेट तेल ल्याउनु भएछ है।
अनि कोसेली सन्देश पनि ल्याउनु भएछ, फपी र झिल्ली ल्याउनु भएको रहेछ। झिल्ली चाहिँ खाइसक्यो क्या तिमीहरूले मात्र, झिल्ली चाहिँ यिनीहरूले मात्र खाइसकेछ, मलाई चाहिँ यो फपी मात्रै छ साथीहरू। अब चाहिँ म यो खाँदै खाँदै म जानुपर्ने हुन्छ घाँस काट्नलाई। यो राख र भित्र ब्यागमा हालेर खाजा खाएको पर्दैन पर्दैन, साबुन त पर्छ नि।
यताबाट जानु दुसुको दुई हाल्दा,
फप्पी नै खान थाले।
यताबाट जानु दुसुको दुई हाल्दा हुन्छ, पार्ले पार्ले आएर दिनु।
ल
खुसी
खानुहुन्छ फप्पी।
बाफ्रे बाफ, कति साह्रो म जान लागेको जिउ पखाल्न कस्तो जिउ
मम्मी
म त घाँस काटेर म पनि पखाल्नु।
भतभत भतभत पोल्यो।
म 20 रुपियाँ मैले त्यहाँ हालेँ। 20 रुपियाँ फेरि आयो
सासु बुहारी खाँदै फपी।
लिची।
त्यस्तो जिन्दगी लन्राङ टुन्राङ भए कस्तो जिन्दगी भएको गर्मी।
अघि भर्खरै लगाएको त यिनीहरूले सकाइसक्यो।
गर्मीले जिन्दगी टुप्पी तन्द्राङ भइसक्यो रे। साथीहरू लिची किन्नु आयो क्या, अलिकति लिची झारेर दिनु पर्यो पहिला। अनि लाग्यो घाँस काट्नतिर। म मेरो लिची झार्ने लट्ठी हो क्या यो, मेरो लिची झार्ने लट्ठी कहाँसम्म देखिन्छ देखिँदैन क्यारे, लिची झार्ने लट्ठी। साथीहरू अहिले चाहिँ म रातिको खानासाना बनाएर खाएर अनि गर्मी यति थियो कि त्यही भएर नुहाएर पनि आएँ। अब पनि सुत्न लाग्दैछु। त्यसैले आजको भ्लग यतिसम्मै अन्त्य गर्न चाहन्छु। मेरो सानो पुन्टु भने सुतेको छैन, त्यही भएर ठुलो चाहिँ सुतिसकेको छ, सानो पुन्टुलाई सुताउनु पर्ने हुन्छ। त्यसैले आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई, गुड नाइट।